नमस्ते नमस्ते, दुवै हात जोडेर म तपाईलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। हृदयको तीतोपन, क्रोध र ईर्ष्याले मानिसलाई बिरामी बनाउँछ। हो, बिरामी। ती कुराले मानिसलाई अशुद्ध पनि बनाउँछ। जीवन तनावले ग्रसित बन्दछ। शरीरमा बिमारी उत्पन्न गर्छ। यसबाट मानिस जोगिनुपर्छ। हृदयको तीतोपन कसरी जोगिने, आज म तपाईसित कुराकानी गर्नेछु। म तपाईको आफ्नै भाइ र अहिले तपाई सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। यो आत्मिक यात्रा रेडियो कार्यक्रम तपाईको आफ्नै कार्यक्रम हो। म तपाईप्रति कृतज्ञ छु। तपाईमध्ये तमाम श्रोता मित्रहरूसित कुराकानी गर्ने अवसर मलाई मिलेको छ। मलाई धेरै नै खुसी लागेको छ। तपाईलाई सदैव यस कार्यक्रममा स्वागत छ। कृपया यस कार्यक्रमको बारेमा आफ्ना मित्रहरूलाई पनि जानकारी दिनुहुन म तपाईसित हार्दिक अनुरोध गर्दछु। आउनुहोस्, सदैव चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण भजन सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
जीवनको सुस्केराहरूमा जब जीवन सुस्ताएको हुन्छ, येशूको प्रेमिलो आवाजहरूले मलाई शीतल आशा दिन्छ। येशूको प्रेमिलो आवाजहरूले मलाई शीतल आशा दिन्छ। जीवनको सुस्केराहरूमा कहाली लाग्दो यो दुनियाँमा, निराश निराशे पाइलाहरू, कहाली लाग्दो यो दुनियाँमा, निराश निराशे पाइलाहरू, निरुद्देश्य पथहरूमा टहलाउँदै थिए। येशूको सुकोमल अङ्गालोले।
शरीरमा खटिरा निस्कँदा कस्तो अवस्था हुन्छ? शरीरभरि खटिरा निस्कँदा मानिसलाई बस्न, उठ्न, ढल्कन, सुत्न सबै कुरामा गाह्रो पर्छ। नुहाउनु पनि गाह्रो हुन्छ। खटिरामा पानी पर्यो भने कहिलेकाहीँ त त्यो खटिरा फैलिएर जान्छ, चसक्क चसक्क पोल्छ, होइन त? त्यो असहनीय पीडा हुन्छ। शरीरमा त्यस्तो खटिरा निस्कँदा जीवनको सुख र आनन्द नै नाश हुन्छ। कति ठुलो छटपटी हुन्छ। शरीरभित्र केही भएको हुँदैन, तर शरीर बाहिर छालाका खटिराहरूले जीवन नै बिथोली दिन्छन्। अशान्ति, पीर, चिन्ता, कष्ट, क्रोध आदिले जीवनलाई भरिदिन्छ। हृदयमा तिक्तता भरिँदा पनि मानिसको जीवन यस्तै यस्तै बन्छ। हृदयको तीतोपनले अझ बढी दुःख र पीडा मान्छेलाई दिन्छ। मानिसको मन यदि तीतोपनले भरियो भने के हुन्छ? मानिसको मनमा कटुता भरियो भने के हुन्छ? त्यस्तो मन कमजोर बन्छ अनि अन्तमा जीवन नै कमजोर बनाइदिन्छ।
सायद मेरो कुरा सुन्दा सुन्दै तपाईँले आफ्नो टाउको हल्लाइराख्नु भएको छ। हृदयभित्र तपाईँको आत्माले मेरा विचारहरूलाई समर्थन दिइरहेको छ। आज हाम्रो समाजमा धेरै मानिस हृदयको तीतोपन र कटुताको कारण कमजोर बनेका छन्, शिथिल भएका छन्, दुर्बलताको शिकार बनेका छन्। यो एउटा दुःखलाग्दो सत्यता हो, तीतोपनले मानिसको जीवनलाई नाश पारेको छ। एक व्यक्तिलाई म चिन्दथेँ, 2-3 दशक अगाडिको कुरा हो। तिनीहरूको परिवार गाउँमा सबैभन्दा धनी परिवार थियो। अरूहरू खाली खुट्टा हिँड्दा उनीहरू महँगा महँगा दामका जुत्ता चप्पल लाउँथे, पटाक पुटक गरेर हिँड्थे, मिठा स्वादिला भोजन पकाएर खान्थे, पहिरन पनि उस्तै सुन्दर, सबै शिक्षित थिए। उनीहरूको धनको कारण गाउँमा सबैले इज्जत गर्थे। त्यो परिवारमा केही अहंकार थियो। धनले मानिसको सेखी बढाउँछ, त्यो त स्वाभाविकै हो। उनीहरू बोल्न भने सबैसँग राम्रो मुखले बोल्थे, तर आफूभन्दा गरिब मानिसहरूसँग डाहा गर्थे। अरूहरूको उन्नति नहोस्, भलो नहोस् भन्ने उनीहरूले मनमा विचार राख्थे जस्तो लाग्छ। तापनि गाउँका केही गरिब मानिसहरूले उन्नति गरिरहेका थिए। परिश्रमले मानिसलाई सबै थोक दिन सक्छ। त्यो परिवारको एउटा जवान छोरा उमेरमा नै बित्यो। एक क्षणको बिमारीले उसको जीवनलाई खत्तम गरिदियो। वास्तवमा के भएको थियो? उसको मनमा क्रोध र तीतोपन भरिएको थियो। गाउँका अन्य जवान केटाहरूले पढाई लेखाई समाप्त गरेर राम्रो जागिर खाइरहेका थिए। कोही कोही दूर दूर देशमा पुगेर राम्रो जागिर गरिरहेका थिए। त्यो धनी केटो भने गाउँमै सानो पसल खोलेर बसेको थियो। उसले दिनभरि पसलमा अरूहरूको निन्दा गर्थ्यो। उसको मुखबाट निन्दा, चर्चा, बदख्वाई निकाल्थ्यो। उसको हृदय पूरा क्रोध र तीतोपनले भरिएको थियो। साँझ भएपछि बेसरी रक्सी पिउँथ्यो। रक्सी पिएपछि पनि उसको मुखबाट उसको हृदयमा बसेको विषलाई उकेल्थ्यो, निकाल्थ्यो। अर्थात् सबैको विरुद्धमा थरी थरीका कुराहरू गर्थ्यो। उसको कुरा सुन्दा यस्तो लाग्थ्यो कि उसको नसा नसामा तीतोपन भरिएको छ। हृदयको तीतोपनले गर्दा उसको अनुहार पनि कुरूप बनेको थियो। सायद तपाईँ भन्दै हुनुहुन्छ होला, कतै मैले तपाईँको कुरा गरेको त होइन। होइन होइन। एक रात सुतेको अवस्थामा उसको मुखबाट फिज निस्क्यो। त्यत्तिकै उसको मृत्यु भयो। त्यत्तिकैमा अरूहरूको जीवनको उन्नति, सफलता देखेर उसको विचार नै विषाक्त भएको थियो। कहिल्यै हाँस्न सकेन, अनुहारमा कहिल्यै हाँसो देखिएन। मरिसक्दा पनि उसको अनुहारमा एक प्रकारको क्रोध जस्तो देखिन्थ्यो। हृदयको तीतोपनको उपचार नगर्दा यस्तै हुन्छ। हो, यस्तै हुन्छ। जुन व्यक्तिको हृदयमा तीतोपन र कटुता हुन्छ, उसको व्यवहार र कुराकानी कस्तो हुन्छ होला, सोच्नुहोस् त। त्यस्तो व्यक्तिले सदैव अरूहरूको विरुद्धमा नराम्रो कुरा गर्छ, अरूहरूमाथि झुटो आरोप लगाउँछ, अरूहरूको बदनाम गर्न खोज्छ, अरूहरूको विरुद्धमा कुरा गरेर अरूको बदनाम गर्दा उसलाई मजा लाग्छ, आनन्द लाग्छ। जसको हृदयमा तीतोपन भरिएको हुन्छ, ऊ कहिले कसैसँग राम्रो मुखले बोल्दैन। कुरा बङ्ग्याएर, भाषा मिलाएर, तीर हाने जसरी उसले चसक्क चुसुक्क छसक्क बोल्छ। मेरो आवाज सुनिरहनुभएका प्रिय मित्र, यदि तपाईँ र मैले पनि आफ्नो हृदयमा कटुता, अरूहरूको विरुद्ध कुराहरू राख्यौँ भने हामी आफै सन्चोले जीवन जिउन नसक्ने हुन्छौँ। हामीले जसको विरुद्ध कुरा गरिरहेका हुन्छौँ, हुन सक्छ ऊ खुसी र आनन्दितसित जीवन बिताइरहेको हुन्छ। जसको बारेमा हामीले कुरा गरिरहेका हुन्छौँ, ऊ चाहिँ बडो आनन्द र खुसी साथ आनन्दमा जीवन बिताइरहेको हुन्छ। तर अरूहरूको निन्दा गरेको कारण हामी चाहिँ बिरामी भएका हुन्छौँ। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, यस्तो कटु विचारलाई यदि हामीले आफ्नो हृदयमा स्थान दियौँ भने त्यसले हाम्रो जीवनलाई नै दुःखमा डुबाइदिन्छ, खटिराले जस्तो हाम्रो जीवन नाश पारिदिन्छ। त्यस्तो तितो र कटुता भरिएको हृदयले हामी जीवनलाई नै अशुद्ध बनाउँछौँ अनि हाम्रो मुखबाट निस्कने बोली वचनले अरूहरूको जीवनलाई पनि अशुद्ध पारिदिन्छ। त्यसको परिणाम स्वरूप अरूहरूसितको हाम्रो सम्बन्धमा असर पर्छ। मानिसहरूसित हाम्रो सम्बन्ध टुटेर जान्छ। परिवारभित्रकै मानिसहरूसँग पनि सम्बन्धमा चिरा पर्छ। ओहो, यो तितोपन र कटुता कति डरलाग्दो कुरा हुन्छ।
यदि हामीले समयमा नै यसलाई ठिकसँगले व्यवस्थापन गर्न सकेनौँ भने त्यसले हाम्रो जीवनलाई पुरै नाश पार्दछ। आफूले काम गर्ने ठाउँमा, स्कुलमा, कलेजमा, गाउँघरमा कसैसँग पनि असल सम्बन्ध बनाउन दिँदैन यो तीतोपनले। हाम्रो मन घृणा र शत्रुताको भावनाले भरिएको कारण क्रोधले सदैव हामीलाई वशमा पारेको हुन्छ। हो, वशमा पारेको हुन्छ। कहिलेकाहीँ जानी जानी वा अन्जानमा कुनै घटना घट्छ, सानो कुराले गर्दा ठुलो गन्जागोल हुन्छ, झगडा हुन्छ, खिच्लो हुन्छ अनि सम्बन्धहरू बिग्रन्छन्। त्यसद्वारा हाम्रो मनमा घृणा, शत्रुताको भावना उत्पन्न हुन्छ अनि त्यो तीतो भावना विचारले हाम्रो जीवनलाई नै तीतो नमिठो बनाइदिन्छ। कुनै समयको घनिष्ठ मित्रहरू एक अर्काको कट्टर शत्रु बन्छन्। पहिले एक अर्को बिना जिउन सक्दैन जस्तो लाग्थ्यो, तर हिजो आज एक अर्कालाई हेर्न सक्दैन। के यस्तो अनुभवबाट भएर जाने मानिसहरूलाई हामीले देखेका छैनौँ र? कहिलेकाहीँ त हाम्रो आफ्नै जीवनको अनुभव पनि यस्तै हुन्छ। तितो भावना अनुभवहरू उत्पन्न गर्ने घटनाहरू। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, के तपाईँको जीवन क्रोध, ईर्ष्या, शत्रुता, जलन, बदला लिने भावना आदि दुर्गुणहरूले प्रभावित भएको त छैन? हे, प्रभावित भएको त छैन? यदि प्रभावित भएको छ भने तपाईँले आफ्नो जीवनलाई परमेश्वरको जीवित वचनको आधारमा जाँच्नुपर्छ। जुन मानिसहरूले मनमा घृणा र शत्रुताको भावना राख्दछन्, उनको मनमा पनि आनन्द, आशा र प्रशस्तताको जीवन जिउन पाउने चाहना हुन्छ। तर घृणा, तिरस्कार र शत्रुताको कारण उसले ती कुराहरू प्राप्त गर्न सक्दैन। तपाईँको मनमा तितोपनको भावना बोकेर तपाईँ जिउँदै हुनुहुन्छ कि तपाईँको जीवनलाई जान्ने तपाईँ नै हुनुहुन्छ? म बुझ्दिनँ, मैले जानेको छैन। तपाईँले तपाईँलाई नै जान्नुहुन्छ। तपाईँलाई सहायता गर्न सक्ने पनि तपाईँ मात्र हुनुहुन्छ। यसकारण आज एउटा अठोट गर्नुहोस्, तपाईँ परमेश्वरको चरणमा आउनुहोस्, तितोपनको भावना त्याग्नुहोस्। तिता विचारहरूले तपाईँको जीवनलाई खत्तम बनाइदिन्छ, खत्तम। परमेश्वरको वचन बाइबल पढ्नुहोस्, उहाँका शिक्षाहरूलाई हृदयमा ग्रहण गर्नुहोस्, पश्चाताप गर्नुहोस्, तपाईँको मनमा परमेश्वरका वचनहरू राख्नुहोस्। परमेश्वरको वचनले तपाईँलाई बल दिन्छ, तपाईँको हृदयलाई शुद्ध पार्नुहोस्। परमेश्वरको वचन तपाईँको असल सल्लाहकार बन्न सक्छ, तपाईँलाई बाटो देखाउन सक्छ। याद गर्नुहोस्, यो जीवन तपाईँको हो। आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने हक, अधिकार र कर्तव्य पनि तपाईँको आफ्नै हो।
येशूको सुकोमल अङ्गालोले।
कुराकानी गर्दा गर्दै समयले बिदाई दिएको छ, तर आज यो नमिठो विष तितोपनाको विषयमा हामीले कुराकानी गर्यौं। हाम्रो जीवनबाट यो तितोपनको जरालाई निकाल्नुपर्छ। यसको सट्टामा तपाईँ र मैले निरन्तर परमेश्वरको प्रेमको अनुभव गर्न पाउनुपर्छ, होइन त? यो जीवन तपाईँको, असल कुरा रोज्नुहोस्। तपाईँको विचारहरू, तपाईँका मनका कुराहरू सुन्न जान्न मलाई मन लागिरहेको छ। अवश्य लेख्नुहोला, अवश्य सम्पर्कमा आउनुहोला। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद देऊन्।
जाँदैछु अब म येशूमा, उहाँकै पवित्र प्रेमको वेदीमा। जाँदैछु अब म येशूमा, उहाँकै पवित्र प्रेमको वेदीमा। निरुद्देश्य पथहरूमा येशूको साथ पाए। येशूको सुकोमल प्रेमले जिउने मलाई प्रेरणा भयो। येशूको सुकोमल प्रेमले जिउने मलाई प्रेरणा भयो। जीवनको सुस्केराहरूमा, जब जीवन सुस्ताएको हुन्छ, येशूको प्रेमिलो आवाजहरूले मलाई शीतल आशा दिन्छ। येशूको प्रेमिलो आवाजहरूले मलाई शीतल आशा दिन्छ। जीवनको सुस्केराहरूमा